हामी खान्छौँ। काउलीको माथिको फुल काम लाग्छ, जरा काम लाग्दैन। अलि पर गएर हेर्नुहोस् भने मुला देखेको छ, मुलाको फेरि माथिको पात काम लाग्दैन, जरा काम लाग्छ। योभन्दा बरु म मुला र काउलीको फ्युजन गराएर एउटा यस्तो नयाँ प्लान्ट बनाउँछु, फल बनाउँछु, जसमा काउलीको फुल आओस्, मुलाको जरा आओस्, जरा पनि खान मिल्ने, फुल पनि खान मिल्ने। वैज्ञानिकले फ्युजन त गरायो, तर फ्युजनको परिणाम कस्तो आएछ भने पात मुलाको भएछ, जरा काउलीको भएछ, दुइटै खान नमिल्ने। आजको दिनमा मैले आरोप लगाएको होइन, तपाईँ हेर्नुहोस्, दुईटा पार्टी मिलिसके पछाडिको परिणाम हेर्नुहोस्, यो हाँस्ने विषय पनि होइन। बालकृष्ण ढुङ्गेललाई आज केपी ओलीको चस्माले क्रान्तिकारी नेता देख्छ, बोल्दैन। हिजोको नेकपा एमाले बोल्दैन, एक शब्द बोल्दैन, बरु उसका विरुद्धमा बोल्न उभिँदै गर्दा हामीलाई लग्गा छ। अनि हिजो महिला मुक्तिको लागि भनेर हजारौँ महिलाहरूलाई बन्दुक दिने प्रचण्डको पार्टीका पङ्क्तिका कार्यकर्ताहरू महिलाहरूले मलाई 33% चाहियो भनेर भन्दै गर्दा क्याउ क्याउ बढी हल्ला नगर भनेर भन्दै गर्दा ऊ पनि बोल्दैन। दुईटै पार्टीको सबल पक्ष होइन। अब हामीसँग एउटा यस्तो पार्टी छ जोसँग दुईटाको दुर्बल पक्ष मात्रै छ, जसले प्रजातान्त्रिक आचरण, कानुनको शासन केही पनि मान्दैन, जसले सङ्घीयता समावेशितालाई पनि यसको आदर्शलाई मान्दैन। त्यो पार्टीको हातमा आज दुई तिहाई बहुमत छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ। त्यस कारणले गर्दा यो सजिलो बाटो छैन। ट्रेड युनियन कङ्ग्रेसका निम्ति पनि प्राप्त गरेका अधिकारहरूलाई जोगाउनु पर्ने अवस्था छ। यो समय तपाईँहरूले ब्यानरमा समृद्धि लेख्नु भएको छ। समृद्धि लोभलाग्दो विषय हो, आकर्षक विषय हो, तर यो बडो खतरनाक पनि छ। यत्रो वर्षसम्म कम्युनिस्टहरूले नेपालमा श्रमिकहरूलाई एउटा कुरा बुझाए कि राज्यको वर्गीय चरित्र हुन्छ, कि राज्य श्रमिकको हुन्छ कि राज्य पुँजीपतिहरूको हुन्छ। काङ्ग्रेसका जति पनि नेताहरू छन्, पार्टीका नेताहरू छन्, यी सबै को हुन्? यी पुँजीपतिहरू हुन् वा पुँजीपति वर्गका प्रतिनिधिहरू हुन्। हामी को हौँ? हामी भनेको श्रमिकको प्रतिनिधित्व गर्छौँ। राज्यको चरित्र कि एउटासँग मिल्नुपर्छ कि अर्कोसँग मिल्नुपर्छ, सधैँभरि यही कुरा भन्दै आयो। आज केपी ओलीले समृद्धिको हवाईजहाज चलाउँछु भनेर भन्दै गर्दा म ट्रेड युनियनका आम साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो समृद्धिको हवाईजहाजको उडान गर्ने केपी ओलीले आजको दिनमा उहाँकै भाषामा, मेरो भाषामा होइन, उहाँकै भाषामा उहाँले नेतृत्व गर्ने राज्य श्रमिकहरूको राज्य होइन। किनकि उहाँको भनाइमा, उहाँको परिभाषामा श्रमिक र पुँजीपतिको राज्य एकैपटक हुन सक्दैन, तर काङ्ग्रेस भन्छ एकैपटक हुन सक्छ। राज्यको चरित्र श्रमिक र पुँजीपतिका बिचमा सधैँभरि सङ्घर्ष गराइराख्ने मात्र होइन, उसका बिचमा सहकार्य गराउने चरित्र पनि हुन्छ। त्यो हाम्रो मान्यता, बीपी कोइरालाले हामीलाई सिकाउनु भएको कुरा थियो। तर त्योभन्दा बिल्कुल फरक मान्यता राख्ने, खास गरी मार्क्सवादी लेनिनवादी विचारबाट निर्देशित भएको पार्टीले समृद्धिको गन्तव्यमा पुर्याउँछु भन्दै गर्दा हामी प्रत्येकले प्रश्न गर्नै पर्छ, यो समृद्धि कसका लागि, यो समृद्धिको चरित्र के हो? नेपाल अबको 10 वर्षपछि स्विजरल्यान्ड होला, नेपाल अबको 7 वर्षपछि सिङ्गापुर बन्ला, तर 10 वर्षपछि सिङ्गापुर वा स्विजरल्यान्ड बन्दै गर्दा नेपालका आधा जनसङ्ख्यामा रहेको महिलाहरूको हालत अहिलेको जस्तै हुन्छ भने त्यो समृद्धिको केही पनि अर्थ छैन। आजको 10 वर्ष पछाडि नेपाल सिङ्गापुर बन्दै गर्दाखेरि नेपालमा लाखौँको सङ्ख्यामा रहेको दलितहरूको हालत अहिलेको जस्तै हुन्छ भने त्यो समृद्धिको केही पनि अर्थ छैन। नेपालका केही पुँजीपतिहरूको सम्पत्तिको वृद्धिबाट मात्र समृद्धि प्राप्त हुन्छ भने त्यो समृद्धिको पनि केही पनि अर्थ छैन। त्यसैले नेपाल ट्रेड युनियन कङ्ग्रेसका साथीहरूलाई मेरो आग्रह छ, यो समय अधिकार प्राप्त गरेको कुरालाई सेलिब्रेट गर्ने बेला पनि, तर सँगसँगै आफूले प्राप्त गरेको अधिकारतर्फ त्यो सकारात्मक सतर्कता राख्ने बेला पनि म यहाँलाई अन्त्यमा आग्रह गर्न चाहन्छु। एकातिर हामीले यो सकारात्मक सतर्कता राख्नुपर्नेछ भने अर्कोतिर हाम्रो सङ्गठनको एउटा ठुलो दायित्व छ। सङ्गठनको लागि पनि मेरो तपाईँलाई एउटै मात्र आग्रह छ, तपाईँको रणनीति सङ्घर्ष र सहकार्यको रणनीति हुनुपर्छ। रोजगारी सबैभन्दा ठुलो मुद्दा हो, तपाईँले ब्यानरमा लेख्नु भएको छ, योभन्दा अर्को कुनै पनि मुद्दा हुन सक्दैन। नेपालसँग अब जम्मा 15 वर्ष मात्र बाँकी छ। आजको ठिक 15देखि 18 वर्ष पछाडि नेपालको जनसङ्ख्याको अनुमान होइन, हाम्रो अध्ययनले बताएको छ, नेपालमा युवाहरूको जनसङ्ख्या एउटा स्ट्याग्नेन्ट पोजिसनमा पुग्छ र त्यसको ठिक 18 वर्ष पछाडि नेपाल आजको जापान जस्तो हुन्छ। अर्थात् नेपालमा ज्येष्ठ नागरिकको जनसङ्ख्या धेरै हुन्छ, काम गर्ने युवाहरूको थोरै हुन्छ। यो 15-16 वर्ष नेपाली युवाहरूले काम गर्ने कुरा हाम्रा निम्ति सर्वाधिक महत्त्वको कुरा हो। तर तिनले कतार र मलेसियामा गएर मात्रै काम गरे भने तिनको आम्दानीले दैनिकी चल्छ, तर देश कहिले पनि समृद्धिको त्यो बाटोमा जाँदैन। तिनले यहाँ काम पाउनुपर्छ। नेपाल ट्रेड युनियन कङ्ग्रेसले आजको दिनमा खुला आह्वान गर्दै भन्नुपर्छ, संसारभरिको लगानीकर्ता नेपालमा आऊ, किनकि यहाँ नेपाल ट्रेड युनियन कङ्ग्रेस जिम्मेवार एउटा ट्रेड युनियन मुभमेन्ट छ, जसले नेपालमा लगानीकर्तालाई आऊ, उद्योग धन्दा खोल, व्यवसाय गर भनेर भन्छ। हामी त्यो बेलामा सहकार्य गर्न तयार छौँ भनेर भन्नुहोस्। आजको दिनमा त्यो बेलामा भन्नुहोस्, हामी निजी क्षेत्रसँग सहकार्य गर्न तयार छौँ।
प्राइभेट हस्पिटल जानुभयो भने, कतिपय ठाउँमा प्राइभेट स्कुल जानुभयो भने, काठमाडौँमा जानुभयो भने त्यहाँभित्र हामी यति ठुलो श्रम शोषण भएको देख्छौँ आजको दिनमा पनि। त्यो ठाउँमा उभिएर निजी क्षेत्रसँग भन्नुहोस्, लगानी ल्याउने बेलामा तिमीसँग सहकार्य गर्छु, तर त्यो लगानीको प्रयोग भइरहेको ठाउँमा श्रमिकलाई मर्यादित रोजगारी देऊ, तिमीसँग सहकार्य गर्छु, तर श्रमिकमाथि शोषण गर्छौ भने त्यो बेलामा सङ्घर्ष तिमीसँग हामी गर्छौँ भनेर भन्ने हिम्मत नेपाल ट्रेड युनियन कङ्ग्रेसले राख्नुपर्छ। सामाजिक सुरक्षाको विषय, वैदेशिक रोजगारीका विषय, कतिपय कुरामा सरकारसँग मिलेर काम गर्नु, सहकार्य गर्छौँ भनेर सरकारलाई आह्वान गर्नुहोस्। तर भन्नुहोस्, आजको दिनमा कतिपय ठाउँमा यातायातको क्षेत्रमा काम गर्ने साथीहरूको रोजगारी खोसिएको छ। कतिपय ठाउँमा सरकारले ट्रेड युनियन कङ्ग्रेसमा आबद्ध भएका कतिपय सङ्घ संस्थामाथि प्रतिबन्ध लगाउने ढङ्गबाट सिङ्गो ट्रेड युनियन अधिकारलाई नै कुण्ठित गर्ने ढङ्गबाट कानुन बनाउन तयारी गर्दैछ। त्यो बेलामा भन्नुहोस् सरकारलाई, म तिमीसँग सङ्घर्ष गर्छु भनेर भन्नुहोस्। अरू ट्रेड युनियनसँगको सम्बन्धको सन्दर्भमा पनि यही हो। र मेरो अन्त्यमा आग्रह, पार्टीसँगको तपाईँको सम्बन्ध पनि सङ्घर्षको र सहकार्यको हुनुपर्छ। पार्टी सभापतिले भन्नुभयो, म पार्टीलाई पुरानो ठाउँमा पुर्याउँछु। म श्रद्धेय पार्टी सभापतिज्यूको कार्यकर्ता भएकोले उहाँको यो स्पिरिटलाई स्यालुट गर्छु। तर म सँगसँगै यो पनि आग्रह गर्छु कि अब काङ्ग्रेसलाई पुरानो ठाउँमा पुऱ्याएर हुँदैन, किनकि पुरानो ठाउँ हाम्रो लागि कसैले खाली राखिदिएको छैन। काङ्ग्रेसलाई अब नयाँ ठाउँमा पुर्याउनु पर्नेछ। बीपी कोइरालाको पालामा पनि काङ्ग्रेसले बहुमत प्राप्त गर्दै गर्दा काङ्ग्रेसले प्राप्त गरेको मत 37% मात्रै हो। कृष्णप्रसाद भट्टराईको पालामा काङ्ग्रेसले बहुमत प्राप्त गर्दै गर्दा काङ्ग्रेसले प्राप्त गरेको मत 38% मात्रै हो। आज नेपाल कम्युनिस्ट पार्टीसँग भएको मत 53% हो। 100मा 30 जना मानिसले मात्र काङ्ग्रेसलाई मत हालेका छन्। राम्रो भएको बेलामा पनि 38 जनाले मात्र मत हालेका छन्। अब कम्तीमा पनि 100मा 50 जना मत हाल्ने ठाउँमा यो पार्टीलाई पुर्याउनु पर्नेछ। पुरानो ठाउँमा होइन, नयाँ ठाउँमा पुर्याउनु पर्नेछ। पार्टी सञ्चालन गर्ने तरिका बदल्नु पर्नेछ। ट्रेड युनियनको सभापतिलाई पनि मेरो अन्तिममा आग्रह छ, ट्रेड युनियन सञ्चालन गर्ने तरिकालाई पनि बदल्नु। डर र भरबाट हुँदैन, डर र भरबाट हुँदैन। म आदरणीय सभापति लगायत नेतृत्व पङ्क्तिले गरेको सबै कामको ठुलो प्रशंसक हो। सँगसँगै उहाँसँग काम गर्ने मौका पाएको छु। यो भन्दै गर्दा व्यक्तिगत कुरा के पनि मैले सिङ्गो टिमलाई आग्रह गर्न खोजेको, सिङ्गो ट्रेड युनियन मुभमेन्टलाई आग्रह, लक्ष्मण दाईलाई पनि आग्रह गर्न खोजेको। तपाईँहरू 7 बजे भनेर भन्नुहुन्छ, तपाईँहरू एकपटक पार्टीको नेताहरू हामी कसैलाई सोध्नुहोस् त 7 बजे कहाँ छ भनेर भन्दैन, घरमा कहाँ छ कहाँ छ कसलाई पनि थाहा छैन। तपाईँहरूले पार्टीलाई प्रतिनिधित्व दिनु पऱ्यो भनेर भन्नुहुन्छ। हामीले तपाईँलाई प्रतिनिधित्व गराउने कहाँ हो? त्यो पछाडि बस्नुपर्ने संसदको बेन्चमा जहाँ चुनाव लड्नु पर्दैन, कहिलेकाहीँ बोलाएर आउनु मिल्ने केन्द्रीय समितिमा, अनि चुनाव हार्ने निश्चित भएको ठाउँमा टिकट दिने तपाईँहरूलाई, त्योभन्दा बढी ठाउँ दिने कहीँ पनि छैन। तपाईँहरूसँग 3,80,000 सदस्य छ, कम्तीमा 15 लाख 40 लाख मतदाता थपिँदैछ अब केही अबको चुनावमा। त्यो 40 लाख मतदाता मध्ये कम्तीमा पनि 15 लाख नयाँ मतदाता थप्नुपर्छ। 3,80,000 तपाईँको मेम्बर छ। यो ट्रेड युनियन कङ्ग्रेसले घोषणा गर्नुहोस् त, यो अधिवेशनले 3,80,000लाई 10 लाख बनाउँछु भन्नुहोस् त। तपाईँले माग्नै पर्दैन, तपाईँले मलाई यतिवटा टिकट दियो भन्नु पर्दैन, टिकट तपाईँले हस्ताक्षर गरेर तपाईँ बाँड्ने ठाउँमा पुग्नुहुन्छ। त्यो हैसियत बनाउने हो। त्यो हैसियत बनाउनु भएन भने तपाईँले मलाई 7 बजे भन्नुहुन्छ, म 11 बजे गरिदिन्छु। तपाईँ मलाई 2टा भन्नुहुन्छ, म 5 जनाको जिम्मा लिइदिन्छु। तर दिने बेलामा अस्ति जस्तै तपाईँ बाहिर कचरो लिएर बस्नुहुन्छ, म फुर्सद भए तपाईँको कचरोमा हालिदिन्छु, नभए हाल्दिनँ। यो यथार्थ बदल्ने हो भने अब सबैले ट्रेड युनियन कङ्ग्रेसले आफ्नो शक्ति गरेको छ काम, यो कामको आधारमा शक्तिलाई नयाँ ठाउँमा पुऱ्याउँ, कम्तीमा पनि 10 लाख सदस्य भएको सङ्गठन ट्रेड युनियन कङ्ग्रेसलाई बनाऊ। त्यति बनाउँदै गर्दा पार्टीसँग सहकार्य पनि गरौँ, सङ्घर्ष पनि गरौँ, सरकारसँग सहकार्य पनि गरौँ, सङ्घर्ष पनि गरौँ। यो सहकार्य र सङ्घर्षको सङ्गठनको नीतिले नै ट्रेड युनियन कङ्ग्रेसका आम साथीले सोच्नुभएको ठाउँमा पुर्याउँछ भन्ने कुराको विश्वास व्यक्त गर्दै आदरणीय खिलालाई लगायत साथीहरू जसले मलाई यहाँ आउने मौका दिनुभयो, यहाँ सबैप्रति हार्दिक आभार प्रकट गर्दै यो अधिवेशनको भव्यतापूर्वक सम्पन्न होस्, यसको सफलताको कामना गर्न चाहन्छु।